नमस्कार दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म कृष्ण खनाल। जलस्रोतको अपार सम्भावना बोकेको माथिल्लो कर्णाली सिक्टा सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन जस्ता देशकै महत्त्वपूर्ण आयोजना सञ्चालनमा रहेको अनि रारा, से फोक्सुन्डो, ठाकुरद्वारा, स्वर्गद्वारी जस्ता विख्यात पर्यटकीय स्थलहरू रहेको मध्यपश्चिमाञ्चलका सम्भावनालाई चिनाउनु कार्यक्रमको मूल उद्देश्य हो। यहाँको कला संस्कृतिको प्रवर्धनलाई पनि प्राथमिकता दिनेछौँ। मानवीय र भौतिक विकासका खबरलाई पनि उत्तिकै प्राथमिकता दिनेछौँ यस परिस्थितिमा। आउनुहोस्, सुरु गरौँ मध्यपश्चिमाञ्चल क्षेत्रका साप्ताहिक गतिविधिहरूबाट।
बालबालिकालाई विद्यालय पठाउनका लागि श्रमिकका अभिभावकलाई गरिएको सहयोगको अवस्थाका बारेमा अनुगमन गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको सहयोग र एकीकृत सामाजिक विकास केन्द्र नेपालको सहजीकरणमा श्रमिक बालबालिकाका अभिभावकहरूलाई आय अर्जनका लागि किराना पसल, सिलाइ कटाई, नास्ता पसलका लागि सहयोग गरिएको हो। बालबालिकालाई श्रमबाट विद्यालय पठाउने उद्देश्यले अभिभावकको आयस्तर वृद्धि गर्नका लागि उक्त पारिवारिक आर्थिक सहयोग गरिएको हो। अनुगमनपछि आयोजित समीक्षामा बोल्दै नेपालगञ्ज उपमहानगरपालिकाका प्रशासकीय अधिकृत मोहन हमालले जोखिममा रहेका बालबालिकालाई विद्यालय पठाउनका लागि आर्थिक अवस्था अझै सुधार ल्याउँदै उनीहरूलाई विद्यालय जाने बानीको विकास गराउनु रहेको बताए। एकीकृत सामाजिक विकास केन्द्र नेपालका अध्यक्ष चित्रबहादुर केसीले नगरमा 165 परिवारलाई प्रति परिवार 17,000 बराबरको सामग्री र सहकारीमा खाता सञ्चालन गरी उनीहरूलाई बचतको समेत बानी बसालेको बताए।
मध्यपश्चिम प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक माधव प्रसाद नेपालले राम्रो काम गरेर जनताको मन जित्न मातहतका प्रहरी अधिकारीहरूलाई निर्देशन दिएका छन्। जिल्ला प्रहरी कार्यालय बर्दियामा प्रहरी जवानहरूका लागि नवनिर्मित मेस भवनको उद्घाटन कार्यक्रममा बोल्दै नेपालले सरकारको नीति निर्देशन बमोजिम अपराध र अपराधी नियन्त्रणमा प्रहरीले भेदभाव र ढिलासुस्ती नगरी काम गर्नुपर्नेमा जोड़ दिए। कार्यक्रममा वरिष्ठ प्रहरी उपरीक्षक धीरू बस्नेतले नागरिक केन्द्रित भएर प्रहरी सेवालाई सहज र सरल बनाउनु पर्ने बताए। अपराध अनुसन्धान तथा नियन्त्रणमा प्रहरीले समुदायबाट पाएको सहयोगका कारण अपराध नियन्त्रणमा प्रहरीको संयन्त्र सफल भएको उनको भनाइ थियो। कार्यक्रममा जिल्ला स्थित राजनीतिक दल, नागरिक समाजका प्रतिनिधि, सरकारी अधिकारी र संचारकर्मीहरूको सहभागिता रहेको थियो।
दर्शकवृन्द, भर्खरै भर्खरै मात्र कार्यान्वयनमा आएको नेपालगञ्ज उपमहानगरपालिकाको विकासको गति कस्तो छ र कसरी विकास अगाडि बढिरहेको छ भन्ने विषयमा हाम्रा सहकर्मी दुर्गा रोकाले तयार पारेको अबको प्रस्तुति यो विशेष रिपोर्ट।
मध्यपश्चिमको ठूलो सहर नेपालगञ्ज व्यवस्थित गर्ने अभियान चलाए पनि फोहोर व्यवस्थापन, सड़क अतिक्रमण र छाडा चौपायाको समस्या खेपिरहेको छ। यसले सहरको आवरण नै कुरूप बनाइदिएको छ। यो सँगै बढ्दो जनघनत्व, अव्यवस्थित शहरीकरण र उपमहानगरको भूगोलमा गाभिएको अरू 11 गाविसको पुरानो र अव्यवस्थित संरचना पनि समस्या बनेको छ। फोहोर व्यवस्थापन, सड़क अतिक्रमण र ट्राफिक अस्तव्यस्तता पनि समस्या बनेको छ। छाडा चौपायाले सहर गौचरण जस्तै देखिएको छ। निजी क्षेत्रसँग सहकार्य गरेर केही वडामा फोहोर व्यवस्थापन सुरु भए पनि यो पर्याप्त छैन। नागरिकका आनीबानीमा परिवर्तन ल्याउन नसकेसम्म शहरी योजना सफल बन्दैन भन्ने नमुना बनेको छ नेपालगञ्ज। सड़क चौडा बनाउने कामसँगै वृक्षारोपण, फोहोर व्यवस्थापन र छाडा चौपाया नियन्त्रणमै नेपालगञ्ज उपमहानगरपालिकाले ध्यान दिनुपर्ने बताउँछन् स्थानीय नागरिक।
ठाउँ ठाउँमा यो चाहिँ सरसफाइ व्यवस्था मिलाइदिनु पर्यो। अनि रुख बोटहरू जस्तो पहिला थियो नि आजको केही वर्ष अगाडि, त्यति बेला रोड त त्यति धेरै साँघुरो थियो, अहिले रोड त धेरै चौडा भइसकेको छ। तर यसले चाहिँ राम्रोसँग मिलाइदिनु पर्यो, बोट बिरुवाहरू हालिदिनु पर्यो ठाउँ ठाउँमा। नेपालगञ्ज भनेपछि तपाईँको सरसफाइमा खास ध्यान दिनुपर्छ अनि धेरै तपाईँको यहाँको जनताले पनि खास ध्यान दिनुपर्छ, किनभने यो छाडाहरू पनि गाई भैँसीहरू तपाईँको भइगयो, यता खच्चरहरू पनि घुमिरहेका छन्, यसको विषयमा पनि खास ध्यान दिइराख्नुपर्छ।
जथाभावी फोहोर फ्याँक्ने प्रवृत्ति, अतिक्रमणकर्ता र चौपाया छाडा छाड्नेलाई कारबाहीको व्यवस्था पनि छ। तर उपमहानगरपालिकाले कारबाही गरेर मात्र सहर व्यवस्थित बन्दैन। यसमा आम नागरिकको पनि साथ र सहभागिता जरुरी छ। नागरिकसँग सहकार्य नभएकाले नेपालगञ्ज उपमहानगरपालिकाले गतिलो योजना नबनाएकाले सहरमा फोहोर अतिक्रमण र छाडा चौपायाको समस्या बल्झिएको बुझाइ छ नगरवासीको।
नगरवासीको हिसाबले जबसम्म हामीमा चेतना हुन्न, सहरवासीले सबैले चेतना गर्नु पर्यो कि कमसेकम यो नगर भनेको हाम्रो हो। अब कर्मचारी एउटा आज आउनुहुन्छ, भोलि हुनुहुन्न, र नगरपालिकाले के भूमिका खेल्नुपर्छ, कमसेकम नगरलाई सफा र सुन्दर बनाउनको लागि नगरपालिकाभित्र भएको कर्मचारीको अभाव हामीले देखेका छौँ नगरपालिकाभित्र। अनि जुन अनुगमन टिमहरू नगरपालिकाभित्र र निरीक्षण फाटहरू छ, सरसफाइमा पटक्कै ध्यान दिएको अवस्था छैन। आफै हामीले भनिरहेछौँ कि कमसेकम नगरपालिका नेपालगञ्ज महानगरपालिका भएको छ, एउटा यो मध्यपश्चिमको मुटु क्षेत्र हो र भारतसँग हामीले नजिक छौँ। अलिकता हामी यसलाई सफा र सुन्दर राख्नुपर्छ, सहर बनाउनुपर्छ, तर नगरपालिकाको कार्यकारी र लगायतको ध्यान त्यति पुगेको छैन हामीले महसुस गरेको।
नगरवासी नै अब सक्रिय भएर नेपालगञ्जलाई व्यवस्थित बनाउने अभियान चाल्न जरुरी छ। नियमनकारी निकाय मूकदर्शक बन्नु र नागरिकले पनि व्यवस्था गर्नुले फोहोर व्यवस्थापन, अतिक्रमण र छाडा चौपायाको समस्या झन बढेको हो। सर्वसाधारण उपमहानगरपालिकाको कार्यान्वयन पक्ष कमजोर भएको आरोप लगाउँछन् भने नेपालगञ्ज उपमहानगरपालिका अर्बौं रुपैयाँ खर्चेर विकास निर्माणको योजना ल्याए पनि व्यवस्थित सहर निर्माणमा भने चुकिरहेको छ। नगरवासीले नै जिम्मेवारी बोध गरेर सरसफाई अभियान चलाउने, अतिक्रमण हटाउने तथा छाडा चौपाया व्यवस्थित गर्ने काममा सक्रियता देखाउने बेला आएको छ।
दर्शकबिन, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाका कार्यकारी अधिकृत गिरिराज गेवाली। उहाँसँग हामी समग्र नेपालगञ्ज उपमहानगरपालिकाको विकासको गतिविधिका विषयमा रहेर कुराकानी गर्नेछौँ। गेवाली, स्वागत छ।
धन्यवाद।
भर्खरै भर्खरै यो नेपालगञ्ज उपमहानगरपालिकाको नेतृत्व लिन आउनुभएको छ, भनौँ न जिम्मेवारी लिन आउनुभएको छ। यो नेपालगञ्ज उपमहानगरपालिकालाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, विकासको गति चाहिँ कसरी अगाडि लाँदै हुनुहुन्छ?
नेपालगञ्ज उपमहानगरपालिकाको विकासको गति हाम्रा पूर्व योजना तर्जुमा भई परिषदबाट निर्धारण भएका कार्यक्रमहरू त निरन्तर छन् नै। त्यसमध्ये एडिबीको सहयोगमा अहिले धेरै खालका सडक ढल निर्माण भइरहेका छन्। ती सडक र ढलहरूको निर्माणबाट अलिकति नगरपालिका हो जस्तो अलि राम्रो बाटो, अलि राम्रो ढल, पानी निकास आदिका कुराहरूमा केही अगाडि बढेको छ। यसको एउटा भौतिक पूर्वाधारतर्फ हामी जुन काम गरिरहेका छौँ, यससित सँगै हामी सरसफाई र ट्राफिक व्यवस्थापन, छाडा चौपाया व्यवस्थापन र फुटपाथको व्यापार नियन्त्रण जस्ता कुराहरू हामी अहिले अभियानको रूपमा अगाडि बढाएका छौँ र प्रत्येक हप्ता हामी सरसफाइको अभियान को रूपमा शनिबारको दिन बिहान हामी सबै जम्मा भएर सरसफाइ गर्ने अभियानकै रूपमा चलाएका छौँ भने अहिले एउटा सर्वदलीय सर्वपक्षीय बैठक गरेर यहाँको ट्राफिक व्यवस्थापन, फुटपाथ अतिक्रमणलाई नियन्त्रण र पशु चौपायाको व्यवस्थापनलाई पनि हामी अभियानको रूपमा अहिले अगाडि बढाइरहेका छौँ।
यो सरसर्ती हेर्दा नेपालगञ्ज चाहिँ के हो भने तपाईँको फुटपाथमा अतिक्रमण गरेर बस्ने, त्यसपछि छाडा चौपायाहरू चाहिँ निकै बिगबिगी हुने, यहाँहरूले चाहिँ पटक पटक ती छाडा चौपायाहरूलाई चाहिँ लगेर जङ्गलतिर छोड्ने अथवा कान्जी असमा राख्ने पनि गरिराख्नुहुन्छ, तर एकदम प्रभावकारी चाहिँ हुन सकेन नि। अब यसलाई प्रभावकारी गराउनका निम्ति यहाँहरूले चाहिँ नि कस्तो रणनीति चाहिँ अपनाउनु भएको छ?
छाडा पशुको विषयलाई हामी प्रभावकारी बनाउनको लागि हामी अहिले दुईटा संस्थाहरूसँग सम्पर्कमा छौँ, जसलाई हामी यहाँबाट उहाँहरूलाई हाम्रो व्यवहारिसी चौपायाहरूलाई हामी दिन सक्नेछौँ। एउटा स्वर्गद्वारी आश्रमले दाङमा खोलेको एउटा संस्था छ, जहाँ विशेष गरी गाई र गोरुहरूलाई उहाँहरूले राख्नुहुन्छ र अर्को एउटा पशु उपचार पशु आश्रम खोलिँदैछ र त्यसमा पनि हामीसँग एकदम नजिकमा सम्पर्कमा हुनुहुन्छ। उहाँहरूले पनि त्यो सञ्चालन गरेपछि हाम्रा पशुहरूलाई र बिरामी रोगीलाई उपचार र जुन खाली व्यवहारिसी छन् तिनलाई पनि त्यहाँ हेरचाह गर्ने कुराहरूमा उहाँहरूसँग हामी नजिकैबाट सम्झौता गर्ने प्रयास गरेका छौँ। हामीले यहाँ थुप्रै मान्छेहरू गाईबस्तु पाल्ने र ती छाडा छोड्ने, आफ्नो गोठ नबनाउने, दुध दुहुने अनि सडकमा गाईबस्तुहरू छोडिदिने मान्छेहरूको हामीले अहिले जति समातिरहेका छौँ ती जरिमाना तिरेर फेरि फिर्ता गइरहेका छन् र तिनै फेरि सडकमा गइरहेका छन्। हामी निरन्तर रूपमा समाउँदै राख्दै जरिमाना लिँदै र पटक्कै जरिमाना लिँदै उहाँहरूलाई निरुत्साहित गर्न लागिरहेका छौँ।
यो जरिमाना मात्रै लिनु चाहिँ ठुलो कुरा हो कि यसलाई निमित्यान नै पार्नु चाहिँ राम्रो हो?
निमिट्यान नै पार्नु राम्रो हो, तर मात्रा कति हो भन्ने कुराले पनि त्यसमा असर गर्दो रहेछ। हामी सम्पूर्ण मान्छेलाई एकैचोटि निमिट्यान नै पार्ने मनस्थितिमा लान सकेका छैनौँ। जरिमानाले पनि मान्छेहरूलाई निरुत्साहित गर्दै गर्दै गएर यसलाई निमिट्यान पार्न जाने हो। एकै दिन निमिट्यान त गाह्रो हुन्छ। हामीले एकैचोटि निमिट्यान पार्न त भेटै जग्गा गाईबस्तुलाई यहाँबाट लिएर गएर तिनी आश्रमहरूमा राखिदिने गर्न सक्यो भने हुन्थ्यो, तर व्यक्तिको सम्पत्ति छोडेकै आधारमा हामी पुरै जफत र कब्जा गर्न पनि गाह्रो हुन्छ।
कब्जै गरेर चाहिँ बस्ने, कब्जै गरेर व्यवसाय गर्ने जुन प्रचलन छ, यसका लागि पनि यहाँहरूले अभियान सुरु गरेको त भन्नुभयो, तर यो अभियान चाहिँ केही समयको लागि मात्रै हो कि यसले निरन्तरता पाउँछ कि यसलाई चाहिँ कसरी चाहिँ भनौँ न यो दिगो रूपमा चाहिँ अगाडि लान सकिन्छ?
फुटपाथ नियन्त्रणका कुराहरू विशेष गरी हाम्रो व्यापार व्यवसायमा बाहिर देखाएर सामान राख्यो भने व्यापार बढी हुन्छ भन्ने खालको एउटा मनस्थितिले गर्दाखेरि पनि फुटपाथको केही भागहरू कब्जा भएको देखिन्छ र केही केही चाहिँ ठेलाहरू फुटपाथमै राख्ने र साना घुम्तीहरू पनि फुटपाथमा राखेर अनि व्यापार गर्ने, मान्छे फुटपाथबाट हिँड्दाखेरि त्यहीँ व्यापार गर्न सजिलो हुन्छ भनेर राख्ने गरेको पाइयो। र केही ठाउँमा अलिकति सटरै तानेर अनि बाहिरपट्टि काठका सिँढी राखेर त्यहाँ समेत व्यापार गरेको देखियो। अब यसलाई हामी एकपटक सबै हटाउँछौँ र फेरि राख्न थाल्यो भने हामीले त्यसलाई कारवाही गर्ने, त्यो सामान जफत गरिदिने या नगरपालिका लिएर आउने आदि कुरा गर्नको लागि हामीले सशस्त्र प्रहरी, जनपद प्रहरी, ट्राफिक प्रहरी, सडक विभाग, सडक डिभिजन लगायतका जिल्ला प्रशासन कार्यालय लगायतका संस्थाहरूसँग हामीले चाहिँ समन्वय गरेका छौँ र एउटा कार्यदल बनाएका छौँ।
फोहोर मैलाको चाहिँ असाध्यै समस्या हो। नेपालगञ्जलाई फोहोर मैलाको सहर भनेर पनि चिनिने गरिन्छ भन्छन् मान्छेहरू, बाहिरबाट आउने मान्छेहरूले चाहिँ निकै फोहोर भनेर भन्ने पनि गर्छन्। अब यो फोहोर मैलालाई तपाईँको एउटा व्यवस्थित तरिकाले चाहिँ यसलाई व्यवस्थापन गर्नलाई के गर्नुभएको छ? अहिलेसम्म चाहिँ तपाईँको जति पनि यो कार्यकारी अधिकृतहरू आउनुभयो, भन्न त भन्नुहुन्छ हामीले चाहिँ यसरी गर्दैछौँ भनेर, तर कुनै प्रभावकारी चाहिँ त्यो एउटा सिस्टममा ल्याएको चाहिँ देखिँदैन। तपाईँको कार्यकालमा चाहिँ के गर्नुहुन्छ फोहोर मैला व्यवस्थापनको निम्ति?
यो फोहोर मैला ट्याक्कै एउटा कार्यकारी आएर एउटा कार्यकारीले सबै निमेट्यान्न पार्न सक्छ र योजना बनाएर गर्न सक्छ भन्ने कुरा त होइन, तर हाम्रो एउटा योजना बनेको छ। यो म आएर बनेको होइन। हाम्रो एउटा ल्यान्डफिल्ड साइट हामी बनाउँदैछौँ। त्यो बनाउँदै गरेको ल्यान्डफिल्ड साइटसँग 2 वर्ष अपरेसन गर्ने गरी त्यसको लागि हामीलाई चाहिने इक्विपमेन्ट अनि म्यान पावरदेखि लिएर धेरै कुराहरूको व्यवस्थापन त्यो ठेक्काभित्र छ। त्यसलाई चाहिँ हामी उपयुक्त तरिकाले प्रयोग गऱ्यौँ भने हामी सेग्रिगेसन, घर घरमै सेग्रिगेसन गरेको फोहोर लिएर गएर हामी त्यहाँ राख्न सक्छौँ। त्यसरी राख्न सक्यौँ भने त्यतिखेर हामीले सबै नागरिकहरूलाई यो फोहोर मोहर पनि बन्न सक्छ, यो फोहोर बाहिर राख्दाखेरि हाम्रो असभ्यताको चिन्ह पनि हुनसक्छ भन्ने कुराहरू बढी जानकारी गराउन सक्यौँ भने, उहाँहरूको सहयोग भयो भने हुन सक्ने हो। एक्लै एउटा कार्यकारी अधिकारीले अथवा एउटा नेतृत्वदायी मान्छेले मात्रै गरेर सरसफाइ भइसक्ने विषय होइन।
अब एउटा यस्तो खालको चाहिँ नियम ल्याउन सकिँदैन जसले फोहोर गर्छ, जसले फोहोरलाई भनौँ न जथाभावी चाहिँ फाल्छ त्यसलाई चाहिँ एउटा कानुन बनाएर एउटा चाहिँ जरिमाना राख्ने अथवा एउटा नियमभित्र चाहिँ बाँध्न चाहिँ सक्ने त्यस्तो कार्यक्रम छैन।
होइन, सकिन्छ। यसको लागि अहिले स्थानीय निकायको निर्वाचन भएको भए यी कुराहरू अति सजिलै लागू हुन सक्थ्यो, जनप्रतिनिधि भएको भए। अहिले जनप्रतिनिधि नभएको अवस्थामा कार्यकारी अधिकृतहरू पनि जुन अवस्थामा आइपुगेका हुन्छन्, कुनै काम गर्न प्रयास गरिरहेका हुन्छन् अनि सरुवा हुन्छ अनि विभिन्न ठाउँबाट बाधा व्यवधानहरू आएपछि मान्छे निराश भएपछि काम गर्दैन। यो अवस्था निर्वाचन नभएको कारणले पनि यी सबै कुराहरू लागू गर्न नसकेको हो। हामी प्रत्येक घरको लागि सरसफाइ शुल्क कति, कस्तो घर कस्तो व्यवसायले कति तिर्नुपर्ने भनेर हाम्रो परिषदबाट निर्धारण भइसकेको छ। तथापि त्यसलाई हामीले लगाउन सकेका छैनौँ। केही क्षेत्रमा हामीले निजी क्षेत्रलाई त्यही दरमा शुल्क उठाएर सरसफाइ गर्न लगाएका छौँ। केही वडाहरूमा निजी क्षेत्रले त्यो गरिरहनु भएको छ र केही वडाको लागि निजी क्षेत्र अझ तयार भएर आउनु भएको छ। तर हामी सबै क्षेत्रमा सबै ठाउँमा सरसफाइ शुल्क लगाएर हामीले चाहिँ सरसफाइ गर्न सकेका छैनौँ र अझै पनि हामी सडक बढार्दै हिँडेका छौँ।
नेपालगञ्जलाई सौन्दर्य बनाउनका निम्ति थुप्रै कमी कमजोरीहरू त छन् नै, त्यसमध्ये एउटा बसशाला पनि हो। अब यो बसशाला व्यवस्थापन गर्न चाहिँ सकिएकै छैन के, कसरी चाहिँ किन सकिएको छैन, के छ त्यसको व्यवधान?
बसशालाको बारेमा म अहिले आएर मैले यसलाई धेरै अध्ययन गरिसकेका छैन। यो समस्या छ। यसभन्दा अगाडि पनि नगरपालिकाले अनुगमन गरेर धेरै मासु फाल्न परेको अवस्था छ।
अब बसशाला व्यवस्थापन पनि हामी सबभन्दा राम्रो गरी बसशालाको सिस्टमेटिक इक्विपमेन्टहरू राखेर हामीले बसशाला सञ्चालन नगरेका कारणले पनि यो कुरा भएको हो। हामीले थोरै अलिकति नयाँ कुरा आउने बित्तिकै त्यसलाई बसशाला भन्यौँ, तर कम्प्लिट बसशाला नभएर पनि त्यो कुराहरू आएको हो जस्तो लाग्छ मलाई।
अब यहाँ चाहिँ नगरपालिका उपमहानगरपालिकाको कार्यकारी अधिकृत भइरहँदा यो कार्य सम्पादन गरिरहँदा यहाँलाई चाहिँ मुख्य चुनौतीहरू चाहिँ के हुन्?
मैले चुनौती त सफाइकै देखेको छु। मैले यहाँ आएको दिनदेखि कम्तीमा सुर्खेत रोड जुन एउटा मान्छे जुम्लाको मान्छे दिल्ली गएर फर्किँदाखेरि जाँदा पनि आउँदा पनि टेक्ने ठाउँ हो र हेर्ने ठाउँ हो, र त्यसले नेपालगञ्ज फोहोर छ कि सफा छ भनेर भन्ने ठाउँ यसैको आधारमा भन्छ। त्यसो हुँदाखेरि कम्तीमा यसलाई सफा राख्छु अथवा हामी दुई चार ठाउँ त सफा राखौँ भन्दा पनि हामी अझै सफा गर्न मैले चाहे जति सफा गर्न सकेको छैन भने अब यो फोहोर नै सबभन्दा ठुलो चुनौती छ एउटा। अर्को चाहिँ जनसहभागिता, विकासमा जनसहभागिता पनि साह्रै कमजोर रहेछ। हामीले नेपाल सरकारले जनसहभागिता जुटाउनुपर्छ भनेको रकम जनसहभागिता नजुटाएर नगरपालिकाको पैसाले जनसहभागिता हो भनेर काम गर्ने पर्ने अवस्था छ। यसमा हामी अपनत्व कसरी ल्याउने हो र त्यो योजनाहरूप्रति, ती कामहरूप्रति जनताको अपनत्व ल्याउन सकेका छैनौँ, त्यो पनि ठुलो चुनौतीको विषयको रूपमा लिएको छु।
अन्तमा समग्र यो नगरवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
नगरवासीहरूलाई मैले सबैलाई नमन गर्दै म के भन्न चाहन्छु भने यो नगरपालिका तपाईँहरूको साथमा छ, तपाईँहरूसँगै हिँड्न चाहन्छ र तपाईँहरूले पनि यो नगरपालिकालाई आफ्नो भनेर ठानिदिनुहोस्। यो सफाई, यो विकास सबै नगरवासीको हो। नगरपालिका यहाँहरूकै लागि काम गर्ने हो र यहाँहरूले यो नगरपालिका काममा भएका गल्ती कमजोरीहरूलाई औँल्याइदिनुहोस् र राम्रा कामहरूलाई सघाइदिनुहोस्। म यही भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु।
हस् त गेवालाजी, यो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको आजका लागि निर्धारित समय सकिएको छ। अर्को साता मध्यपश्चिमाञ्चल क्षेत्रका विविध खबरहरू लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।